आएका छन्, त्यो अनुगमन कसले गर्छ? किनभने मैले आफ्नो जिल्लामा गएर त्यहाँ यो दुध संस्थानमा गएर हेर्दाखेरि त्यहाँ भण्डारण हुन्छ र त्यो डाइरेक्ट उपभोक्तासम्म जाँदो रहेछ। अनि मैले त्यहाँ गएर सोधेँ, तपाईँहरू यो मिल्क पास्चराइजेसन गर्नुहुन्न भन्दाखेरि चाहिँ त्यहाँ पास्चराइज नै हुँदैन। अनि त्यसले गर्दाखेरि चाहिँ अनपास्चराइज मिल्कबाट हुने डिजिजहरू त हाम्रो आम जनताहरूलाई हुने भयो नि, त्यसको अनुगमन चाहिँ कसरी हुन्छ त्यो पनि म यहाँ त्यो माग राख्न चाहन्छु। त्यस्तै गरेर चितवन जिल्लाकै म भएको भएर त्यहाँकै उदाहरण दिइराखेको छु है। अहिले केरा खेतीको विषयमा चाहिँ धेरै जिल्लाहरूमा हुन्छ, त्यसमध्ये चितवनमा पनि केरा खेती हुन्छ। एक त केरा नै हामीले बजारमा बिक्री गर्न सक्छौँ र त्यो केराको पातलाई चाहिँ हामीले त्यसलाई अझै प्रशोधन गरेर अझै आय आर्जनको रूपमा पनि हामीले लिन सकिन्छ। र अर्को चाहिँ म यो साउथ इन्डियामा पढेको एउटा एक्सपिरियन्स पनि यहाँ सेयर गर्न चाहन्छु। साउथ इन्डियामा चाहिँ त्यहाँ भोज भतेरहरूमा केराको पातमा खाने चलन छ। यदि हामीले हाम्रो भोज भतेरमा त्यसलाई युटिलाइज गर्न सक्यौँ भने पनि एउटा कल्चरल डेभलपमेन्ट पनि गर्न सकिन्छ र त्यसलाई चाहिँ हामीले खेर जान पनि दिँदैनौँ, भनौँ न खेर जाने भएन त्यो। र त्यसलाई भोज भतेरमा युज गऱ्यौँ भने पनि एउटा युटिलाइजेसन भयो। अर्को चाहिँ हामीले मलको रूपमा त्यो पातहरूलाई पनि युज गर्न सकिन्छ है। त्यस्तै गरेर अर्को अर्ग्यानिक तरकारी फलफुलहरूमा चाहिँ हामीले जोड दिनुपर्छ। यदि हामीले अर्ग्यानिक तरकारी फलफुलहरूमा जोड दियौँ भने त्यसबाट प्रत्यक्ष असर हाम्रो चाहिँ स्वास्थ्यमा पर्ने भएको कारणले गर्दाखेरि पनि हामीले त्यसलाई जोड दिनुपर्छ। हामीले चाहिँ इनअर्ग्यानिक फलफुल तरकारीहरू खाँदाखेरि चाहिँ हेर्दाखेरि सामान्य लाग्छ, यो थाइरोइडिजमहरू धेरैमा देखिएको छ, हाइपोथाइरोइडिजम, हाइपरथाइरोइडिजम जस्तो समस्याहरू देखेको छ। सामान्य सोच्दाखेरि थाइरोइडिजम भयो त्यसबाट एक चक्की औषधि खान सकियो, तर त्यसले लङ टर्म हाम्रो हेल्थमा के इफेक्ट गर्छ भने फिमेलहरूलाई चाहिँ इन्फर्टिलिटीको चाहिँ प्रब्लमहरू देखिने गर्दछ। त्यही भएर चाहिँ हामीले त्यसलाई निराकरण गर्नको लागि पनि हामीले अर्ग्यानिक खानामा पनि जोड दिनुपर्ने हुन्छ। त्यस्तै गरेर अहिलेको सरकारले आर्थिक वर्ष 83-84 को लागि 2085 पर्यटकीय वर्ष घोषणा गर्दै गर्दाखेरि कृषि मन्त्रालय र कृषि समितिको तर्फबाट चाहिँ के यस्तो हामीले पर्यटकले आकर्षण गर्न सक्छौँ भन्ने क्रममा चाहिँ म फेरि साउथ इन्डियाकै एउटा कुरा जोड्न चाहन्छु। त्यहाँ चाहिँ उटीमा चाहिँ के भन्छ यो नीलगिरीको रुख हुन्छ जसले चाहिँ पर्याप्त मात्रामा चाहिँ अक्सिजन दिन्छ, जुन चाहिँ मानव जीवनको लागि अत्यावश्यक कुरा हो। र यो 2019मा जसरी विश्वव्यापी रूपमा कोभिड-19 फैलिएको थियो, विश्वव्यापी रूपमा नै मानिसहरू त्यसबाट ग्रसित भए, तर त्यो नीलगिरी त्यहाँ एउटा नगरपालिका छ, त्यो क्षेत्र उटीको एउटा ठाउँ छ, त्यहाँका मान्छेहरू चाहिँ कोभिड-19 हुनबाट चाहिँ उनीहरू चाहिँ बचे। किन भन्दाखेरि चाहिँ त्यो नीलगिरी भन्ने रुखबाट जसरी अक्सिजन, स्वच्छ अक्सिजन पाउँछ नि, त्यसले गर्दा चाहिँ त्यहाँका व्यक्तिहरू चाहिँ कोभिड-19 हुनबाट चाहिँ बचे भनौँ न, होइन। त्यही अनि त्यसले के हुन्छ भने नीलगिरीको रुखहरू मैले पहिला चाहिँ देखेको थिइनँ, म त्यहीँ घुम्न जाने क्रममा देखेँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो पहाडहरूमा नीलगिरीको रुख लगायौँ भने एक त अक्सिजन पाउन सकिन्छ, त्यस्तै गरेर अर्को चाहिँ त्यहाँ पर्यटकीय विकास गर्न पनि सकिन्छ। यो चाहिँ अलि चिसो ठाउँहरूमा चाहिँ हुने रहेछ है। त्यस्तै गरेर हामीले पर्यटक विकास गर्नको लागि अर्को के गर्न सक्छौँ भने जस्तै के अरे यो स्ट्रबेरीको चाहिँ हामीले बगैँचा, त्यस्तै कुनै कुनै फलफुल तरकारीहरूको चाहिँ हामीले यस्तो बगैँचा बनाऊँ, त्यहाँ चाहिँ पर्यटकहरू आउँदाखेरि उनीहरूलाई चाहिँ आकर्षक रूपमा चाहिँ जस्तै त्यो स्ट्रबेरीको चाहिँ त्यहाँ टिप्नको लागि केही होइन।
मान्य सदस्य छोट्याउनु होला।
मैले एकदम इम्पोर्टेन्ट कुरा भन्दैछु, यो हाम्रो कृषि समिति र कृषि मन्त्रालयलाई नै काम हुने र पर्यटकलाई चाहिँ हामीले कसरी कृषिमा पनि आकर्षण गर्न सकिन्छ भनेर भन्दैछु, त्यही भएर है। अनि त्यसरी हामीले चाहिँ फर इक्जाम्पल मात्र भन्दैछु मैले, स्ट्रबेरीको हामीले एउटा बगैँचा बनाउने र त्यहाँ चाहिँ पर्यटकहरू आउने, त्यो टिप्ने होइन, त्यसलाई चाहिँ एकदम कलात्मक रूपमा हामीले गर्न सक्यौँ भने पनि 2085 को पर्यटकीय वर्षलाई चाहिँ कृषि मन्त्रालय र कृषि समितिले पनि सहयोग गर्न सक्छ। त्यस्तै गरेर जस्तै विभिन्न पार्कहरू हुन्छन्, त्यहाँ चाहिँ आउँछन् पर्यटकहरू होइन, त्यसलाई कृषिले कसरी जोड्ने भन्दाखेरि चाहिँ नयाँ नयाँ आधुनिक कृषि औजारहरू एउटा बगैँचा एउटा खेत जस्तो बनाएर तिनीहरूलाई चाहिँ त्यो आधुनिक कृषिहरूमा चाहिँ उहाँहरूलाई चाहिँ इन्भल्भ गराउने, त्यसरी पनि कृषि यो हाम्रो चाहिँ पर्यटकीय वर्षलाई चाहिँ कृषि मन्त्रालय र समितिको तर्फबाट चाहिँ आर्थिक सहयोग पनि गर्न सक्छ राज्यको लागि भन्न चाहन्छु। हवस् त, धन्यवाद।
मान्य सदस्य अन्तिम वक्ता हुनुहुन्छ। मान्य सदस्य प्रमोद कुमार महतोज्यूलाई म समय उपलब्ध गराउँछु, 3 मिनट।
मान्य सभापति महोदय, मान्य मन्त्रीज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मान्यज्यूहरूमा नमस्ते। हामी सबैजना किसानको समस्यामा मलको कुरा सबैजनाले गर्यौँ। म एउटा किसानको छोरा, म आफै पनि एउटा किसान छु। आजभन्दा 20 वर्ष पहिले मेरो बुवाले खेती गर्नुहुन्थ्यो।